इसाई धर्मावलम्बीहरूलाई मृत्युपछि पक्की चिहान निर्माण गरी शव राख्ने प्रचलन छ। पशुपति क्षेत्रको श्लेषमान्तक वनमा पनि पक्की चिहान बनाइरहँदा पछिल्लो समय यो विषय विवादित बन्दै आएको छ। पशुपति परिसरको क्षेत्रमा इसाई धर्मावलम्बीहरूका लागि शव गाड्ने र पक्की चिहान बनाउन थालेपछि सनातन धर्म महासंघले आइतबार एक विज्ञप्ति जारी गरी आपत्ति जनाएको छ। 2068 जेठ 1 गते सर्वोच्च अदालतको आदेशपछि त्यस क्षेत्रमा इसाई धर्मावलम्बीको शव राख्न निषेध गरिएको थियो। हिन्दूहरूको आस्थाको केन्द्रमा पशुपति क्षेत्रमा चिहान बन्नु धर्ममाथिको आक्रमण भएको भन्दै विरोधका स्वरहरू उब्जिरहेका छन्।
पशुपति विकास क्षेत्रभित्र एउटा ओमकार परिवारको सनातन पद्धति अनुसार विभिन्न घाटहरू छन् भनौँ न, आर्यघाटदेखि लिएर अब त्यहाँ साधु सन्तहरूलाई राख्ने ठाउँ वा अब किराँतहरूलाई राख्ने ठाउँ विभिन्न ठाउँहरू छन्। त्यसमा हाम्रो ओमकार परिवारसँग सम्बन्धै नभएका अब क्रिस्चियनहरू भनौँ वा मुस्लिमहरू भनौँ, उनीहरूको अतिक्रमण सुरु भएको कुरो हामीले राम्रो मान्ने कुरो भएन, त्यसको हामीले विरोध गरिरहेछौँ। र पशुपति विकास कोषले आफ्नो क्षेत्रभित्र के भएको छ भनेर पनि थाहा नपाउने, अर्काले पर्मानेन्ट रूपमा त्यो सिमेन्टको प्लास्टर गरेर त्यस्तो च्यानहरू बनाउने काम गर्दाखेरि पनि त्यसको विरुद्धमा केही गर्न सकेको देखिएन।
तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको पालामा पशुपति क्षेत्रको जंगलमा केही समयका लागि शव अन्त्येष्टि गर्नलाई अनुमति दिइएको थियो। हाल रहेको पक्की चिहान पुरानो भएको र नयाँ शवहरू नराखिएको पशुपति विकास कोषको भनाइ छ। पहिला राखिएका पक्की चिहानको व्यवस्थापनका लागि इसाई धर्मावलम्बीहरूसँग छलफल भइरहेको कोषले बताएको छ।
नेपालमा हामीले कुनै धर्मप्रति अतिक्रमण कहीँबाट कहिले पनि गर्नु हुँदैन। यसै पनि हामी सनातन धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरू र कसैको चिहान भत्काउने, कसैको चिहानलाई चाहिँ बिगार्ने हाम्रो अवधारणा छैन। हामी चाहिरहेका छौँ कि श्लेषमान्तक जङ्गल भनेको विशेषतः दशनामीहरूको लागि, गिरिपुरी सन्यासी लगायतका जातहरूको लागि त्यो चिहान बनाउनको लागि ठाउँ अनुमोदन गरिएको ठाउँ हो। त्योभन्दा बाहेक कसैलाई पनि त्यहाँ अनुमति छैन। तर त्यसका बावजुद पनि कसैले ल्याएर रातको रात बनाइदिरहेका छन्, कसैले चोरी भावद्वारा गरिरहेका छन् भने त्यसलाई चाहिँ निराकरण गर्नु हाम्रो दायित्व र पछिल्लो समयमा हामीले त्यसलाई टोटली कन्ट्रोल गरेका छौँ।
यो विवाद धेरै पहिलेको भए पनि विकास कोषले चासो नदिँदा हालसम्म पनि टुङ्गो लाग्न सकेको छैन। हिन्दू सनातन धर्मावलम्बीहरूले यसको विरोध गरिरहँदा पनि पक्की चिहान राख्न नछोडेको भन्दै आपत्ति जनाउँदै आएका छन्। सम्बन्धित निकायले यस विवादलाई उग्र रूप लिनु अघि नै सम्बन्धित व्यक्तिहरूसँग छलफल गरी समाधान गर्न आवश्यक छ। क्यामेरामा अमर राउतका साथमा अप्सरा गौतम, काठमाडौँ।